आसामी टोल डोजो कराटे डोजोमा तपाईँहरूलाई स्वागत छ। यहाँ सानसानो भाइ बहिनीहरूदेखि लिएर सबै सिक्न आउनुहुनेछ, उहाँहरूले आउनुहोस्, सिक्नुहोस्, राम्रो छ। राष्ट्रलाई खेलकुद, स्वास्थ्यलाई खेलकुद, तपाईँहरूलाई स्वागत छ, आउनुहोस्। आसामी टोलमा मन्दिरमा हुँदैछ डोजो। साना साना भाइ बहिनी देखेको छु मैले अहिले, तपाईँलाई एकदम स्पारिङ देखाउँछु भनेर है। त अहिले आज आसामी टोलमा आउने काम पाएँ मैले। ब्याडमिन्टन खेल्ने क्रममा यहाँ देखेँ साना साना भाइ बहिनीहरू कराटे प्र्याक्टिस गर्दैछन्। जे होस्, कति राम्रो बच्चाहरू, आहा ल कति सानो सानो है।
दाजु
ओहो,
लेफ्ट साइड दाउने, चेन्ज डाउन 90 लेफ्ट साइड दाउने, खुट्टा स्ट्रेट, पछाडि खुट्टा टेक्ने सबैले
खेलकुद सबैलाई अनिवार्य छ। यसरी बलबच्चा अहिले यस्तो गरेनन्, कुलतमा पर्दैनन् र भोलि गएर पुरै बच्चाहरू राम्रो हुन्छ।
चेन्ज दाउने, स्लप माउसीगिरी चेन्ज लेफ्ट साइड भुटानको दाजी दाउने,
अति राम्रो, अति राम्रो। आहा कति धेरै बच्चाहरू।
कृष्ण कहाँ हो लाइन दाउने दाउने अलि लङ खै दाबेको अलि लङ लिनु भयो
गुरु सधैँ हुन्छ यो?
हुन्छ
कति बजी सुरु हुन्छ यहाँ?
7 7:30 हजुर 1 घन्टा।
सम्म हुन्छ 1 घन्टा। जे होस्, बच्चा धेरै देखेँ खुसी लाग्यो। कति वर्ष हुन लाग्यो हामी तपाईँ सिकाउन लाग्यो?
वर्ष त होइन 6-7 महिना होला।
6-7 जना हुन लाग्यो। यसो सबै ल भाइ बहिनी राम्रो सिक्नु है, राम्रो काम हो यो।
चेन्ज दामी
चट्ट युट्युबमा हालिदिन्छु, हेर्न मनलाई हेर्नुहुन्छ है। महिला फोटो सुनल लेखेर युट्युबमा आउँछ तपाईँहरूको। तपाईँहरू पढाइ पनि गर्ने, यो पनि गर्ने, गेम नछोड्ने है। सिक्दा गाह्रो हुन्छ, नआत्तिने।
दामी दामी दामी
कति सानो नानीले कति राम्रो गरेको।
पछाडि खुट्टा उठाउने दामी चेन्ज खुट्टा उठाउने माथि पछाडि अलि लङ लिने।
गुरुको सानो दिन परिचय। हजुर शुभ नाम?
मेरो नाम रन्जित।
अनि हजुरले यो सिकाउने क्रममा बच्चाहरू आउनु पऱ्यो, हामीले के भन्नु पऱ्यो उहाँलाई?
म
यहाँ जाऊ, यहाँ सिकाउनु बच्चा भनेर भन्यो भने के भनेर थाहा दिनु पऱ्यो उहाँलाई कि यहाँ आएर तपाईँको बच्चाहरू आओस्? जब थाहा थिएन कतिलाई, मैले थाहा पाएँ आज होइन।
हजुर
त्यसै क्रममा कोही आइहाल्यो भने उहाँलाई कसरी थाहा दिने कि यहाँ सिकाउँछ भन्छ, त्यसको बारेमा के भनिदिनु न। आसामी टोल
आसामी टोलमा त अब धेरै जसोलाई त थाहा छ, धेरै जसो बच्चा छन्, लगभग 40 जता जनी जति छन्।
हजुर
अब यहाँ कति धेरै अप्सन छन्, अब हेर आउँछन् होला। अहिले धेरैको पढाइ चलिरह, इक्जाम चलिरह, ठिक छ आइदिनु होला। अब यहाँ चलिरह, आफ्नो डोजोलाई माया गरिदिनु होला, त्यति हो।
ठ्याक्कै भन्नु पऱ्यो भने आसामी टोल
आसामी टोल यहाँ यो मन्दिरमा, दुर्गा मन्दिरमा ठ्याक्क हाम्रो 6 बजीदेखि 7:30 बजीसम्म हुन्छ लगभग।
5:30देखि। Thank you, thank you, खुसी लाग्यो। यो बच्चाहरू बहुत राम्रो लाग्यो, कस्तो मजाले गरेको। आहा ल गर गर, ल ल ल।
Side side
यसो अहिलेबाट खेलकुद लाग्यो भने लागेको पर्वमा पनि मान्छे हट्छन्, कसरी कस्तो खाने काम हुँदैन, गेमबाट अगाडि बढ्दै गएपछि सबैलाई फाइदा हुन्छ।
right side move move circle. के भन्छ?
टोल विकास समितिको भवनमा डोजो सिकाउनु भयो अहिले। तपाईँहरू पनि चाहनुहुन्छ आउनुहोस्, राम्रो छ। बच्चाहरू धेरै छन् यहाँ खेल्ने बच्चाहरू, बच्चाहरू स्वास्थ्य राम्रो हुन्छ, भविष्यमा गएर बच्चाहरू कुलो त फस्दैनन्। सब बच्चाहरू कति राम्रो हुन्छ। आहा
कहाँ हो तेरो ध्यान? तिमी र सुषमा तिम्रो कुरा।
जे होस्, बच्चाहरू बिहानदेखि आउँदैछ यहाँ। जाडोमा यति बिहान हेर्नु त कति बच्चाहरू खेल्न आएका छन्। तपाईँहरूले बच्चा पठाउनुहोस्, स्वस्थ राख्नुहोस्, मोबाइलको लतबाट हटाउनुहोस्, गेमलाई फोकस गर्नु बच्चाहरूलाई, ताकि बच्चाको भविष्य राम्रो होस्।
यो साइडले अगाडिको चुकी छोड्ने, अगाडिको चुकी तँ दुइटैमा आऊ क्या, त किन हल्ला भएर वान टू छोड्ने, बुझ्यो? पहिला यो लाइनले।
सबै कुरा ठिक छ यहाँ। अब यहाँ त्यो बाँकी रह्यो म्याटको। यो म्याटको व्यवस्थाहरू थोरै यिनीहरूले भैलो खेल्दा 10 लाख पैसा राख्छु भनेर चाहिँ यिनीहरूले, मैले बुझेँ, गुरुले भन्नु थियो भैलो खेल्दा थोरै पैसा जम्मा भएको छ, त्योमा के रकम थप्नु पाइयो भने एउटा म्याटको व्यवस्था गर्ने भनेको भाइ बहिनी सानो सानो छन्, लोटेर चोट्छ कि त्यो लोटेर घाउ हुन्छ भन्ने कुरा आएको छ। त्यसलाई स्थानीय सरकारले थोरै पहल गरिदिनु भयो भने भाइ बहिनीहरूको भविष्य पनि उज्जवल हुन्छ र सुनौको पनि भविष्य उज्जवल हुन्छ। भाइ बहिनी राम्रो गेम देखाएर राम्रोसँग काम गर्नुभयो भने नाम गर्ने सुनौको आखिरमा। मेरो साथ यतिको ध्यान दिनु होला, यसो हेरिदिनु होला है त। भाइ बहिनीको राम्रो काम छ यहाँ। भाइहरू पनि बिहान नभनिकन सिक्न आएका छन्, डोजो खेल्दैछन्। अरू भविष्यमा चाहिँ खेलको चाहिँ विकास हुन्छ, देशको विकास हुन्छ, नाम चल्ने भएको कारणले हजुरहरूले पनि थोरै सहयोग गरिदिनु होला। कमसेकम एटलिस्ट म्याटको मात्रै व्यवस्था भयो भने उनीहरूलाई लोड्दाखेरि घाउ चाहिँ कम लाग्छ म्याम है त। धन्यवाद।